समाहित थिएँ। 10 वर्षको जनयुद्धमा जति पनि घटनाहरू घटे, पार्टीका निर्णय अन्तर्गत घटे, यी पार्टीका कुरा हुन्, मेरा कुरा होइनन्। तर न त पत्रकार मित्रहरूले ती कुराहरूलाई लेखिदिनु भयो, न न्यायाधीशहरूले मिसिल पढिदिनु भयो, न वकिल मित्रहरूले बहस गरिदिनु भयो। सबैलाई चाहिँदो रहेछ एक थाल भात, त्यो पनि मिठो स्वादको, एक गिलास रक्सी, त्यो पनि निकै ठुलो ब्रान्ड। मैले भात खुवाउन सकिनँ होला, रक्सी पिलाउन सकिनँ होला, त्यस कारणले मेरो समाचार समाचार बनेन। तर म दिनेश त्रिपाठीलाई धन्यवाद दिन चाहन्छु। उहाँले पछिल्लो पटक बालकृष्ण ढुङ्गेलको मुद्दा राजनीतिक मुद्दा हो भनेर आफैले लेख्नुभयो र आज मिडियाको प्रत्येक कभरेज फोटाहरूमा बालकृष्ण ढुङ्गेलको मुद्दा टीआरसी मार्फत हल गर्नुपर्छ, जेनेभा कन्भेन्सन अन्तर्गत हल गर्नुपर्छ, यो सामान्य न्यायालयको चाहिँ क्षेत्राधिकारभित्रको मात्रै होइन, त्यस कारणले गर्दा यसलाई युद्ध अपराधी घोषणा गर्नुपर्छ भनेर उनीहरूले नै भने। र मैले बच्चा बेलादेखि सुन्दै आएको थिएँ, अन्तत सत्यको जित हुन्छ। दिनेश त्रिपाठी र सुबोध प्याकुरेल जस्ता एक थाल भातका भतुवाहरूले पनि अन्तिममा आएर बालकृष्ण ढुङ्गेललाई योद्धा घोषणा गरे। त्यस कारणले म उनीहरूलाई धन्यवाद दिन चाहन्छु। सत्य ओकलिँदो रहेछ, जिब्रोमा लुतो सल्किए जस्तै सकसक लाग्दो रहेछ। उहाँहरूले सकसकाउँदै सर्वोच्च अदालतमा रिट हालिदिनु भयो। त्यस कारणले आज प्रमाणित भयो, मैले बोल्नु परेन। हाम्रो पार्टीका अध्यक्ष जनयुद्धका कमान्डर प्रचण्डले विज्ञप्ति निकाल्दा पनि बालकृष्ण ढुङ्गेलको मुद्दा राजनीतिक मुद्दा बनेन। तर आज आएर सुबोध प्याकुरेल जस्तो मान्छे जो मानव अधिकारको ठेकदार हुनुहुन्छ, उहाँको संस्थाबाट निकालेको विज्ञप्ति म सबै पत्रकार, वकिल, विद्यार्थी साथीहरू, बुद्धिजीवी साथीहरू, सबै लेखपढ गर्न जान्ने मित्रहरूलाई एकचोटि अध्ययन गर्नका निम्ति अनुरोध गर्छु। बेइमानी कति हुन्छ, पैसाका निम्ति, पैसा कमाउनका निम्ति बेइमानी गर्नेहरूलाई मानव अधिकारवादी हौँ भन्ने छुट हुन्छ कि हुँदैन? म एउटा यो शहीद स्तम्भका अगाडि उभिएर प्रश्न गर्न चाहन्छु। म आज त्यति धेरै कुरा।